कोरियन भाषा पढ्दै नेपाली पास भएन भने टेन्सन भएन। हाम्रो कुवारो भाइ एउटा, उहाँको लागि एउटा खाली छ, अनि हाम्रो यादव भाइ उहाँको लागि नै एउटा खाली छ होइन। कोरियन भाषा पढ्दै हुन्छ, यदि पास हुनु भएन भने चाहिँ डिपेन्डेन्टमा आउन सक्नुहुन्छ होइन। सो कोरियन भाषा पढेर कोही है नेपालमा होइन, स्पेसली लेडिज कोही कोरियन भाषा पढ्दै हुन्छ, इनकेस म अब इक्जाम दिँदै दिँदै पास हुनु भने टेन्सन लिनु परेन होइन। मेरो फेसबुकमा युट्युबमा आएर कमेन्ट गर्नु डग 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 होइन, केटाहरूलाई मैले मेन्सन हानिदिन्छु, अब कुरा गराइदिन्छु, अनि केटाहरूसँग कुरा गर्नु चित्त बुझ्यो भने ठ्याक्कै हो क्या। फेरि 2-3 वर्ष यहाँ यो पढ्नै पर्दैन नि, सिधै डिपेन्डेन्टमा ल्याइहाल्छन् केटाहरूले।
आएर काम गर यहाँ कति महिनामा 2.5 लाख होइन त, किनभने बेसी 2.5 लाख हो।
अनि
अनि बुढाबुढीले के भने 3 लाख, बुढीले 2.5 लाख, त्यसमा खर्च भयो ल 1.5 लाखै 1 लाखै भनौँ न भयो।
बुढाबुढीले कमाउने टक्क बस
बाँकी पैसा त ब्याङ्कमा नेपालमा
ड्याङ ड्याङ पठाउने।
फिक्स डिपोजिटमा राखिदियो भने।
पत्तर पत्तर भएर बस्छ।
सो गाइज है, यस्तो अपर्च्युनिटी मिस नगरौँ होइन, स्पेसली यो चाहिँ गर्लको लागि है। अब कोही हुनुहुन्छ होइन डिपेन्डेन्टमा कोरिया आउन चाहन्छ भने ढुक्क हुनु। हाम्रो कम्पनीमा 20जना कुमारा केटाहरू छन् बिहा नभएको होइन।
प्रायः चाहन्छन् यार।
20जनाले चाहिँ 20जना अथवा 40जनाले नि गर्नु न, के थाहा अब केटाले रोज्छन् कि होइन, अब राम्रो पनि हेर्छन् फेरि होइन। त्यो 40जनाले जति कमेन्ट गर्नु होला, अनि टाको केटाहरूले रोजेर म मेन्सन हानिदिन्छु। यो दाजुहरू सबै अहिले कोरियन भाषा पढ्न हिँड्नु भएको होइन। यो दाजु सबले अबको 2-3 वर्ष 3-4 वर्षमा सबले यो इसिबेनवाला होल्डर हुन् कि सबै दाजु होइन। अब पछि बुढी ल्याउने गर्लफ्रेन्ड ल्याउने सबै यहीँ हो, यहीँ दाइहरूको हो क्या। यत्रो हान्नुभयो।
अघि आएको भए होइन, छक्क पर्दो क्या यहाँ।
कतिखेर आउनुभएको र?
धेरै होइन, चारचोटि थपेर खाइयो।
चारचोटि।
चारचोटि। अब यो लास्ट स्टेप यति छ।
कोरिया तपाईँको काम गर्न आउनु कि खाना आउनु गएर?
दुइटै।
तो hello guys, final welcome another day अनि एनदर भ्लगमा स्वागत छ होइन। आमामा चस्मा नआउँदा नि म ह्यान्डसमै रहेछु नि त यार। रातभरि सुत्दैनन्, बिहान जब बिहान पछि सुत्ने अनि उठ्ने। अब छुट्टीमा चाहिँ होइन कोरियामा है, अब हप्तामा एक दिन दुई दिन बिदा हुन्छ। अनि अब यो बिदाको दिन चाहिँ जे होस् मस्त तरिकाले भिडियो हेर्न मन लागेको, फिल्म हेर्न मन लागेको, साथीहरूसँग कुरा गर्न मन लागेको हुन्छ होइन। सो रातिसम्म ढिलो बस्ने बानीले होइन, उठेर खाना खाएर हिँडेको यो भाइले बिर्सिहाल्यो क्या, यस्तो हुन्छ होइन। अब राम्रो के छ त नि हाम्रो दाजु, चिलमा हो।
चिलमा चिल, एकदम चिलमा, ला चिलमा चलिरहेको
अनि हेन्सी भएर फेरि आमामा तपाईँ भ्लगर भन्दा हेन्सी देखिन यार।
ला यार, यसरी लाज लाग्छ के।
यार भ्लग हेर्नुभन्दा पनि म त त्यो साइडतिर साइडमा आउने मान्छे त्यो वाइट टोपी लाउने एड्डासको हो, त्यसलाई हेर्न लागेको भन्छन् के कमेन्टमा फेरि यार। हो यार दाइ यार, के छ दाजु?
फेरि।
चिलमा हो।
चिलमा हो।
आज बसन्तले कहाँ लाँदैछ नि यार घुमाउनलाई, म त बसन्तको पछि पछि जाने हो छिमेमा।
कहाँ अरे कहाँ जाने भन्नु, तपाईँ कहाँ जान मन लाग्यो भन्नु न भाइलाई।
जाऊँ न अब, कहाँ लाने हो त्यहीँ जाने हो, जान त।
जहाँ पनि गइदिने हो।
ए
हाम्रो सायद हाम्रो होस्टेलको सबसे चिल्याक्स दाइ चाहिँ उहाँ होइन, चिल्याक्स क्या, पुरै चिल्याक्स है।
चिल होइन, चिल हुन छोडिसक्यो अब,
अब किन
झ्याउ लाग्दैछ यार।
दाइ धेरै दिनपछि खिमे जाँदैछन् गाइज होइन। अब खिमेमा के के गर्छन् अब त्यो let's see होइन। मैले पछि पछि क्यामेरा छोप्दै जान्छु क्या दाइको, अब के गर्नु नि तपाईँले।
त्यसो गर्ने बेलुका पसिना आउँछ, भरे भरे हावा चल्छ,
आइतबार भर्खर भात खाएको डकरा गर्छ है। आमामा मान्छे त म सानैदेखि ह्यान्डसमै हो क्या। पाखिन दाजु,
हजुर।
तर म मान्छे त है सानैदेखि ह्यान्डसमै हो क्या है।
सेक्सी हो,
लास्ट ह्यान्डसम छ नि, लास्ट ह्यान्डसम,
के यार दाइ?
सेक्सी हो क्या।
लास्ट ह्यान्डसम हो नि यार बसन्त भाइ।
ए लास्ट ह्यान्डसम होइन दाइ, तर ह्यान्डसम पनि हुनुपर्छ को।
हो नि बसन्त भाइ त। गर्लफ्रेन्ड कति छ?
गर्लफ्रेन्ड मेरो छैन यार दाइ यार, कहाँ यार त्यही त।
दुई तिनवटा होला नि कि एउटा मात्रै? एउटा नि छैन?
अनि
आमा त्यसो नभने यति ह्यान्डसमको भएन भने हामी के होला यार।
यस्तो भइछ क्या दाइ, अब के भन्ने, तपाईँ यति ह्यान्डसम भएको भए त दुई तिनवटा भइहाल्थ्यो कि दाइ होइन।
लाज लाग्छ आमा।
म अलिक कमै ह्यान्डसम भयो क्या होइन, तपाईँको हेर्ने नजर राम्रो भएर हो क्या दाइ।
कहाँ भाइ बसन्त भाइ यति ह्यान्डसम छ भनेर मैले।
मेरो गर्लफ्रेन्ड भन्ने कुरा खोइ निदा त ठुलै छ, कम पछि हुन्छ क्या तिन चारवटा ढुक्क हो, अहिले
दुई नम्बरबाट आउँदैन कोही,
हुन्छ हुन्छ।
नभए नि। निधार त ठुलै छ, निधार हेर्दा त मेरो तिन चारवटा गर्लफ्रेन्ड त होला भन्ने यस्तो छ नि है।
ठ्याक्कै हेर्दाखेरि त्यस्तै लाग्छ
गर्लफ्रेन्ड हो नि, अनि केटीको गर्लफ्रेन्डको नाम लेखेर हिँड्छु म।
हो निधारमा।
हो नि पुरै हो नि।
फेरि यही भिडियो चाहिँ गर्लफ्रेन्डले हेर्ला होला रे क्या लास्टमा त होइन।
होइन, गर्लफ्रेन्ड छैन, टेन्सनै भएन नि त नभएकोलाई त होइन।
तर बसन्त भाइले ढाँट्दैन।
हुनेवाला गर्लफ्रेन्डले हेऱ्यो भने त के भयो त नि, मेसेज गर्छ हेरेपछि छैन भनेर होइन कसैले, अनि
भएन होइन। अब म हुन्छु भन्छ होइन, तर बसन्त भाइले ढाँट्दैन यो कुराहरूमा।
ढाँट्दैन नि दाइ।
त्यही हो।
कोही छ यसो कमेन्ट गरौँ के, सिङ्गल भयो होइन?
सिङ्गल भए भ्याकेन्सी खाली।
होइन, अब दाइ हेन्सी हुन्छ, दाइ हेन्सी देखेर नि भाइहरू पनि अब हेन्सी हुन्छन् भनेर कमेन्ट गर्नु पऱ्यो क्या। अब दाइ जति त छैन कि, तर हल्का फुल्का त छु नि यार, कमेन्ट गरौँ त, I love भनिदिउँ कि सिधै, म सिधै म्यासेज गरिहाल्छु नि त्यसपछि त होइन।
त्यस्तो त होइन यार, यार भाइ, भाइ यार, I love you भन्ने हुन्छ। त्यहाँबाट
यो सब गाइज है, यो हाम्रो कम्पनीको दाजुहरू होइन, यो दाजुहरू सबै अहिले कोरियन भाषा पढ्न हिँड्नु भएको होइन। यो दाजु सबले अबको 2-3 वर्ष 3-4 वर्षमा सबले यो E7 वाला होल्डर हुन् कि सबै दाजु होइन। अब पछि बुढी ल्याउने, गर्लफ्रेन्ड ल्याउने सबै यहीँ हो, यहीँ दाइहरूको हो क्या। स्पेसली कोरियामा चाहिँ E9बाट अब भिसा चेन्ज गरेर E7 बसेका अथवा F2 यता त F2 के के भिसा छ होइन, त्यसमा चाहिँ अलिकति सहजता गराइदिएको रहेछ। सो त्यही भएर चाहिँ हाम्रो कम्पनीको दाइहरू पनि धेरै नयाँदेखि पुरानो सब दाइहरू कोरियन पढ्न जाने धेरै हुनुहुन्छ, अथवा कोही किप दिइरहन् होइन। त्यस अब बुढी ल्याउने होइन, अनि गर्लफ्रेन्डमा बिहा गरेर ल्याउने। सो त्यही भएर चाहिँ हामी पनि पढ्न जान लागेको। सो अहिले चाहिँ अब स्पेसल अहिले चाहिँ कोरियामा चाहिँ बुढी ल्याएर पनि कुन कुन सेक्टर एग्रिकल्चरमा भएको सेक्टर अनि कुन कुन भिसामा भएकोले चाहिँ काम गर्न दिने भनेर चाहिँ लिगल्ली बनाएको रहेछ भनेर न्युज आएको थियो। अफिसियली भयो कि त्यो त थाहा भएन होइन। जे होस् त्यो चाहिँ हामीलाई एकदम खुसीको कुरो होइन। भोलि बिहान हामीले चाहिँ बुढी ल्याएर लिगली रूपमा काम गर्न पाइन्छ होइन। सो त्यही भएर चाहिँ त्यसैको लागि यसो पढ्ने अनि पढ्दै इक्जाम दिने भनेर चाहिँ हामी पढ्न जाँदैछौँ होइन। अब अहिले हामी पढ्न जाँदै गर्दा अहिले जे होस् बुढी ल्याएर काम गर्न मिल्ने लिगल वाइज गराइरह नि त होइन। अब यसमा त अब तिमीलाई स्पेसल त्यही हो नि, भोलि बिहान बुढी ल्याएर काम गर्न मिल्छ भनेर त भिसा चेन्ज गर्दा अथवा सजिलो हुन्छ भनेर त हामी पढ्न जाँदैछौँ नि त, त्यही भनिरहेको कि मैले।
राम्रो हो नि दाइ। अब जस्तो त्यस्तो दुई चार शब्द कस्तो भन्दाखेरि अब जोसुकै भए पनि, केटाहरू मान्छे भए पनि छोरी मान्छे भए पनि, त्यो चाहिँ अब्रोडमा आइसके पछाडि हाम्रो चाहिँ कस्तो चाहना हुन्छ भनेपछि दुइटै लाइफ पार्टनर नै यतै आएर काम गर्दै रमाउँदै कमाउँदै गरेको चाहिँ अझ बेटर हुन्छ अब एक्लै भन्दा।
यसको लागि तिमीले के दुई चार शब्द भन त।
अब एक्लै कतिपयको कुरा अब जस्तो हामीहरू यत्रो यत्रो काम गर्छ, त्यस काम गरेर अब त्यो सेभिङ हुन अलिक गाह्रो हुन्छ एक्लै सिङ्गल हुँदाखेरि। त्यो सब डबल भइदियो भने, दुईजना पार्टनरै भइदियो भने चाहिँ त्यस दुइटै अब यतै रमाएर यतै कमाउँदै रमाउँदै गर्न पनि सजिलो भयो, राम्रो भयो। अब पछिको लागि पनि जस हामीले चाहिँ सेभिङ चाहिँ जस राम्रो गर्न सक्छ।
अनि त्यसमाथि अब भिसा गरेको अहिले लिगल रूपमा काम गर्न पर्ने सिस्टम पनि बनाइदिएको छ कोरियन सरकारले।
त्यही हो
सो त्यही भएर चाहिँ हाम्रो केटाहरू चाहिँ अहिले हाम्रो कम्पनीको धेरै केटाहरू कोरियन पढ्न जाँदैछौँ। I hope यस्तै राम्रो हो होइन, सबैले भन् सब भिसा चेन्ज हो क्या, सब E7 holder हुन् पछिका होइन केटाहरू।
त्यो। अब जस्तो E7 होल्डरै नभए पनि जस हामीले चाहिँ पढ्नुपर्ने जरुरी चाहिँ मैले देख्छु, किनकि अब पछि हामीले किनकि अब यही ठाउँमा बस्ने हो, हामी धेरै लङ टर्मको लागि यहाँ बस्ने हो नि त।
पछि नि काम लाग्छ नि त।
बस्दाखेरि चाहिँ हामीलाई भाषा चाहिँ अनिवार्य चाहिन्छ, सिकेको राम्रो। अब भाषा सिक्दाखेरि अपर्च्युनिटिजहरू पनि धेरै आउँछ सुनेको मैले चाहिँ। अब जोस राम्रै हुन्छ त्यो भाषा चाहिँ हामी चाहिँ पढ्न जाँदैछौँ।
देखाउनु त
हाम्रो चाहिँ अब हो है साँच्चै कोरियामा कोही कोरियन भाषा पढ्दैन नेपाली पास भएन भने टेन्सन भएन।
भने
हाम्रो कुँवारो भाइ एउटा, उहाँको लागि एउटा खाली छ, अनि हाम्रो यादव भाइ उहाँको लागि नै एउटा खाली छ होइन।
एक नम्बर यहाँ त बस्नु त्यो चाहिँ
अब कोरियन भाषा पढ्दै हुन्छ, यदि पास हुनु भएन भने चाहिँ हाम्रो डिपेन्डेन्टमा आउन सक्नुहुन्छ होइन। अब दाइ तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो त त्यस्तै हो, म त अहिले तत्काल ल्याउँदैन, म तत्काल
यता त बिहे गरेको छ यता त।
दाइले चाहिँ नल्याउने अरे होइन।
E7 बनाउँदिनँ, तत्काल E7 नबनाउनु।
साँच्चै साँच्चै दाइ मैले त ल्याउने नै हो नि। कस्तो अब यहाँ बस्ने भएपछि अब 10 वर्षभन्दा कम्ती बसिन्न होइन। अब त्यो भइसकेपछि ट्याक्क ल्याउने हो, दुइटै काम गर्ने हो, रमाउने हो।
ल कोसिस छ भने ल गाइज कमेन्ट गरौँ होइन। मैले कमेन्ट गर्ने बित्तिकै मैले भाइलाई मेन्सन हानिदिन्छु होइन। सो भाइलाई मेन्सन हान्छु अनि कुरा चित्त बुझ्यो भने चाहिँ गरौँला। अनि मेरो लागि पनि फेरि सबैको लागि हान्ने, मलाई चाहिँ नहान्नु भने म पनि अनि सिङ्गलै हो फेरि, मैले ढुक्क डिपेन्डेन्टमा ल्याइहाल्छु नि होइन दाइ।
हजुर
सो म ल्याइहाल्छु नि। सो कोरियन भाषा पढेर कोही है नेपालमा होइन, स्पेसली लेडिज कोही कोरियन भाषा पढ्दै हुन्छ, इनकेस म अब इक्जाम दिँदै दिँदै पास हुनु भने टेन्सन लिनु परेन होइन। मेरो फेसबुकमा युट्युबमा आएर कमेन्ट गर्नु डग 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 होइन, केटाहरूलाई मैले मेन्सन हानिदिन्छु, अब कुरा गराइदिन्छु अनि केटाहरूसँग कुरा गर्नु चित्त बुझ्यो भने ठ्याक्कै हो क्या। फेरि 2-3 वर्ष यहाँ यो पढ्नै पर्दैन नि, सिधै डिपेन्डेन्टमा ल्याइहाल्छन् केटाहरूले।
आएर काम गर यहाँ कति महिनामा 2.5 लाख होइन त, किनभने बेसी 2.5 लाख हो।
अनि
अनि बुढाबुढीले बुढोले किनभने 3 लाख, बुढीले 2.5 लाख, त्यसमा खर्च भयो ल 1.5 लाखै 1 लाखै भनौँ न भयो।
बुढाबुढीले कमाउने टक्क बस।
बाँकी पैसा त ब्याङ्कमा नेपालमा
ड्याङ ड्याङ पठाउने।
फिक्स डेपोजिटमा राखिदियो भने
पत्तर पत्तर भएर बस्छ नि।
सो गाइज है, यस्तो अपर्च्युनिटी मिस नगरौँ होइन, स्पेसली यो चाहिँ गर्लको लागि है। अब कोही हुनुहुन्छ होइन डिपेन्डेन्टमा कोरिया आउन चाहनुहुन्छ भने ढुक्क हुनु। हाम्रो कम्पनीमा 20जना कुमारा केटाहरू छन् बिहा नभएको होइन।
प्रायः चाहन्छ नि यार।
20जनाले चाहिँ 20जना अथवा 40जनाले नि गर्नु न, के थाहा अब केटाले रोज्छन् कि होइन, अब राम्रो पनि हेर्छन् फेरि होइन। त्यो 40जनाले जति कमेन्ट गर्नु होला, अनि टाको केटाहरूले रोजेर म मेन्सन हानिदिन्छु।
सकेन।
त्यो धेरै यो इक्जामको लागि टेन्सन नगर्नुहोस् होइन। अनि म फेल हुन्छु भने नडराउनु, फेल भए पनि केटाहरू छन् नि ल्याउने डिपेन्डेन्टमा होइन। यादव भाइ आ डर खाएन यार तपाईँले, आमामा फोन नै उठाइदिनु न। बसन्त घिमिरे, बसन्त घिमिरे, बसन्त घिमिरे।
होइन के अनि खाना खाइयो
खाना त खाइयो नि हामीले त, अनि खाना खाएर आउने त हामी त।
नमैया हानु
यत्रो हान्नु भयो अनि अब फोन पनि उठाउनु हुन्न यार।
अघि आएको भए होइन छक्क पर्दो रहेछ यहाँ।
कतिखेर आउनुभएको र?
धेरै होइन, चारचोटि थपेर खाइयो।
चारचोटि।
चारचोटि। अब यो लास्ट स्टेप यति छ,
कोरिया तपाईँको काम गर्न आउनु कि खाना आउनु गयो र?
दुइटै हो। नखाइकन काम गर्न सकिँदैन।
सकिन्न भनेपछि कता बस्ने त नि?
काम किन गरिन्छ? खानाको लागि गरिन्छ।
ल ल सबै ल ल खाना खानु, त्यसपछि कुरा गरौँ न दुई भाइ मिठो।
खाएर बाँचेपछि अनि अरू अरू कुरा गरिन्छ नि त। हो क्या? म त फेरि क्यामेरा देखि बोल्नु मन लागिहाल्छ कि त्यो भएर।
ए भ्लगर भएपछि यति त गर्नु पऱ्यो नि होइन र?
हजुर हजुर,
हाम्रो चाहिँ सुनिल बारसिङ भ्लग होइन,
सब्सक्राइबर गर्नु होला यार।
सबजनाले दाइको।
कोरियाका एकदम राम्रो के अरे भ्लगर चाहिँ हाम्रो बसन्त भाइ छ है।
फेरि चाहिँ गउँदैहाल्छ नि, म फेरि तपाईँको फ्यान हो नि त फेरि।
म फ्यान पनि हो बसन्त भाइ। खुसी लाग्यो त्यति भन्दा पनि।
दाजु अझै कपाल मिलाइहेऱ्यो आमा, क्यामेरा गलेपछि त फेरि
एकछिन त यार, क्यामेरा अन छ होइन, क्यामेरा अन छ होइन, ल ठिक छ।
तपाईँ ह्यान्डसी हुनुहुन्छ क्या दाइ यार यत्तिकै।
अब
पोस्ट दिनु न त फेरि एक दुईवटा फेरि।
के सोध्न मन छ भने ल ठिक छ, म दिन तयार छु।
अब तपाईँ के सोधौँ मैले तपाईँ अब?
भाइको चाहिँ हो होइन, म तयारी छु, जाने नजानेको भन्न तयारी। अब कोरियाको दुःख यस्तै हो है।
दुःख छ दाइ, काम खुसी छुट्टीको दिन रमाइएन भने त भ्याइयो क्या, 5-6 दिन काम गर्नुपर्छ।
ओ गाह्रो छ होइन,
सुरु सुरुमा बडो रमाइलो थियो, काम जानिन्थेन, आनन्द अरायो गरी नगए टोइलेट गएर बस्ने त। अहिले सब हराउँछ यार, सब हराउँछ। अनि अब एकचोटि बिहान अराइदिन्छ, कामै भ्याइन्न क्या, त्यति अराइदिन्छ। अब के हो गर्ने?
निक्लिनु पर्ने भयो थोरै त राजा।
आइफोन हो र? आइफोन त त्यस्तो नहुन पर्ने, आइफोन त हुन पर्ने, अरू त नहुन पर्ने।
धेरै खाइयो झन्डै आन्द्रा
सबै एउटै कम्पनी हाम्रो चारजनाकै?
होइन।
ए उहाँ दाइ त सँगै, उहाँ पहिला नि भेट भइसक्यो, उहाँ पनि त युट्युबर हो नि त होइन।
दुईजनाको सँगै हो होइन। युट्युबर नि युट्युब मात्रै होइन, उसले के गर्छ त्यो के अरे पहिलाको थियो नि युट्युब च्यानल बेचेर अर्को फेरि किन्यो मान्छे ल्याउँदैन होइन, व्यापारी मोनिटाइज गर्ने बेचिदिने।
अनि व्यापारी। फोटो खिचिहालौँ न, यादगार हुन्छ होइन दाइ। आउन भ्लगर दाजु सबै।
ल यता नि ब्लगर हो, अझ गायक नि हो।
ए हो र? हो र, म थाहै थिएन नि।
एउटा गीत जाओस् न,
गायकार अरे?
एउटा गीत त जा ल, एउटा गीत जाओस् न ल।
ल एउटा गीत जाओस् त दाइ, मिठो गीत। हजुरको नाम के हो? साँच्चै गायकार हो र टिकटक को हो र? मैले त चिन्दैन, मलाई थाहा छैन।
सुनिल नै हो मेरो पनि।
ए
सुनिल लिम्बू। ल भरे उसमा के अरे केमा टिकटकमा पनि एकदम डान्स पनि बबाल, गीत पनि बबाल, ट्र्याकमा एकदमै हवारी जमुना पारी सबै राम्रो फोटो हान न,
खत्रै हो। ल आज म तपाईँको टिकटक आइडी के भन्नु त, म गएर। ए ल म गएर
फोटो खिचौँ न तिम्रोबाट भनेको क्या।
मेरो बसन्त घिमिरे युट्युब। हजुर ल
ल दाजु यहाँबाट चाहिँ हानिदिनु त ल, पोर्ट्रेटबाटै हानिदिनु त।
ल भइहाल्छ त। म नि तपाईँको अहिले सर्च गरेर उस गर्छु म। के सुनिल लिम्बू?
00।
ल यादव पनि तपाईँभन्दा गोरो देखिन लाग्यो है यादव त क्यामेरामा।
हो नि, हो नि, गोरै छ नि, गोरै छ नि।
यहाँ त फेरि सिरियसै भएर पो हिँडेको।
होइन, क्यामेरा राम्रो देख्छ नि, मान्छे हेर्छ नि त।
अनि
देखिन खोज्छ नि त पर्दामा जसो भने भाइरल हुनु मन छ नि त।
यहाँ ठ्याक्कै भियतनाम जस्तो होइन, आइमा गर्ने नै ठ्याक्कै भियतनाम भन्छ।
जीवन चाहिँ अब नेपाली।
यो चाहिँ गाइज बुन्छन सागरी होइन, यो चाहिँ बुन्छन सागरीको उसो। अब चाहिँ हामी यहाँ बस चढ्नको लागि, होस्टेल फर्किनको लागि बस कुरिरहेको छौँ है। यस्तो भिड छ है तिर है, भवनहरू यस्तो छ है गाइज।
के हो यता, के हो र, के हो यहाँ? आमा खाना पाक्दै हाम्रो सेफ दाइ फेरि कटिङ सेफ है फेरि।
प्याज डढो है भाइ।
यहाँ डढो।
अलि डढे छैन। अब यहाँ आलु ओइरिने।
के हो तपाईँले भेज बनाउनुको?
अँ, भेज।
यहाँ चाहिँ भेज।
हेर न, भेज कबेली।
चिकन लभर फेरि यता। लेग पिस हो क्या पुरै?
लेग पिस छ, चिकन छ।
ल यहाँ चाहिँ खाना पाक्दैछ, दाइहरूले पकाउँदै, मेरो पालो चाहिँ होइन। सो दाइहरूले पकाउनु छ अनि एकछिनमा खानुपर्छ है गाइज। रुम हाम्रो लास्ट फोहोर छ यार, यो हप्ता पनि सफा नगरी यस्तो छ लथालिङ्ग होइन, फोहोर भन्दा पनि लथालिङ्ग छ। सो आज चाहिँ लथा अब सर मिलाइन्छ, झोला राख्नु पर्यो, झोला लास्ट गरौँ छ यार। हामीले यो खाने पानी हो क्या, यो पानी छैन नि तल ल्याउने हो, यस्तो पानीहरू यो बोतल यति धेरै छ। सो अब चाहिँ कपडा सफा चेन्ज गर्ने अनि रुम सफा गर्ने, खाने अनि यसो भिडियो एडिटिङ गर्ने, त्यसपछि सुत्नुपर्छ होइन गाइज। यादव फेरि आमा के अरे। सो यहाँसम्म भिडियो दिनु त्यसको लागि धन्यवाद भन्न चाहन्छु होइन। अनि त्यसपछि यस्तै माया ममता गर्दै जानु होला, यस्तै माया ममता गर्दै जानु होला। सो अर्को भ्लगमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.